निर्वाचनमा जनमत गुमाएको कंग्रेस नेतृत्वको सरकारले माघ 27 गते राष्ट्रिय सभा सदस्यमा नियुक्तिका लागि 3 जनाको नाम सिफारिस गर्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सरकारले गरेको सिफारिस थन्काइदिनुभयो। एमाले नेतृत्वको नयाँ सरकारले अघिल्लो सरकारको निर्णय उल्टाएर फागुन 8 गते छुट्टै 3 जनाको नाममा सिफारिस गर्यो। तर यसपटक राष्ट्रपति भण्डारीले केही घण्टामै सरकारको सिफारिस प्रमाणीकरण गरिदिनुभयो। नयाँ सरकारले राष्ट्रिय सभामा जाने बाटो थुनिदिएपछि अघिल्लो सरकारले मनोनयनका लागि सिफारिस गरेका गोपाल बस्नेत, कृष्णप्रसाद पौडेल र चाँदनी जोशीले फागुन 11 गते सर्वोच्चमा रिट दायर गरे। सर्वोच्चले पछिल्लो पटक राष्ट्रपतिले मनोनीत गरेका 3 जनालाई शपथ नगराउन अल्पकालीन अन्तरिम आदेश जारी गरिदियो। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतबारे व्यङ्ग्य गर्नुको मूल कारण यही नै थियो। यसरी राजनैतिक प्रतिशोधबाट न्यायालय घेरिएको भन्दै कानूनका जानकारहरूले चिन्ता प्रकट गरेका छन्। सरकार प्रमुखले नै न्यायालयको गरिमा घटाउने गरी अभिव्यक्ति दिँदा आम नागरिकमा नराम्रो नजिर स्थापित हुने उनीहरू बताउँछन्।
डेकोरम उहाँले नाग्नु भएको छ, जसले कमेन्ट गर्नुभयो अहिले उहाँले आफ्नो डेकोरम नाग्नु भएको अवस्था छ। न्यायालयको स्वतन्त्रतामाथि चाहिँ प्रहार गरेको देखिन्छ। सरकार प्रमुखले नै यसरी भनिदिएपछि न्यायालयको सम्बन्धमा आम जनताले पनि न्यायालय साँच्चीकै हाम्रो नेपालको न्यायालयले राजनीति नै गर्ने रहेछ कि, आफ्नो क्षेत्राधिकार साँच्चीकै मिच्या रहेछ कि, हरेक न्यायाधीशहरू त्यस्तै रहेछन् कि भन्ने खालको बुझाइ हुन सक्ने भयो। बहुमतकै आधारमा उहाँ सुविधा सम्पन्न अवस्थामा हुनुहुन्छ। उहाँले त कानुनको कुरा गरेर जित्नुपर्छ कि, उहाँले कानुनभन्दा बाहिरको कुरा गर्नु, उहाँले नै कानुनभन्दा बाहिरको कुरा सिकाउनु भयो भने भोलि अल्पमतमा परेका दलहरू शक्तिहरूले त्यही बाटोबाट छिर्छन् र उहाँलाई नै दुःख दिन्छन् नि।
अहिले राष्ट्रिय सभाका सदस्य सम्बन्धी विवाद दलहरूले जानी जानी खडा गरेको र न्यायपालिकालाई विवादमा तानेको संविधानविद डाक्टर चन्द्रकान्त अर्यालको भनाइ छ।
कार्यकारिणी अधिकार प्रयोग गर्ने सरकारले गरेको सिफारिसलाई तत्कालै चाहिँ राष्ट्रपतिले चाहिँ नियुक्ति गर्नुपर्थ्यो भन्ने चाहिँ निवेदन पर्यो र सर्वोच्च अदालतले पनि त्यसलाई चाहिँ अन्तिम आदेश पनि जारी गर्यो, जहाँ चाहिँ 20 गते शपथ नलिनु भनेर चाहिँ एकतर्फी रूपमा अन्तिम आदेश जारी गरेको अवस्था छ। त्यो अवस्था गर्न पाउँछै पाउँदैन भनेर हेर्ने हो भने प्रथम दृष्टिकोणमा दुईटै पक्षको छलफल नभएको कारणले गर्दाखेरि एक पक्षीय रूपमा त्यहाँ केही चाहिँ संवैधानिक प्रश्नहरू देखिएको कारणले गर्दाखेरि नै स्टे अर्डर जारी गरेको अवस्था छ। दुई पक्षको छलफल पछाडि अदालतले त्यसलाई अन्तिम आदेशलाई भ्याकेट गर्न पनि सक्छ, त्यसलाई निरन्तरता पनि दिन सक्छ।
न्यायालय जनताको आशाको अन्तिम केन्द्र हो। सरकार प्रमुख हुन् वा राजनीतिक दलका नेता, कसैबाट पनि न्यायालयबारे सार्वजनिक रूपमा नकारात्मक टिप्पणी आउनु र न्यायालयमै भएकाहरूले पनि स्वार्थ केन्द्रको प्रभावमा परेर जथाभावी निर्णय गर्नुले जनताको विश्वास घटाउँछ। यसप्रति सम्बन्धित सबै सजग हुनु जरुरी छ। क्यामेरामा सुजित श्रेष्ठका साथमा सरोज थापा, काठमाडौँ।